विशाल दाइ, म त रियालिटी सोको विनर हुँ नि।
हजुर। कुन रियालिटी सोको हो भाइ?
यस्तै हुन्छ, रियालिटी सोको विनरलाई चिन्दैनन्। म झोले रियालिटी सोको विनर हुँ।
ओ झोले भाइ।
हजुर।
त्यो रियालिटी सोमा चाहिँ के हुन्छ?
त्यो रियालिटी सोमा कसले धेरै मासु भात खाने भन्ने कम्पिटिसन हुन्छ। राजा राजेन्द्र दाईले भन्दा दुई गाँस खाएर मैले जित्याउँ।
म चाहिँ रनर अप रहेछु होइन?
First runner up.
ए राजा दाई नि यहीँ हुनुहुँदो रहेछ त, मैले पनि नचिनिरहेको। फेरि झोले रियालिटी सोमा कस्तो हुन्छ भन्दाखेरि अरू रियालिटी सोभन्दा फरक हुन्छ।
के फरक?
अरू रियालिटी सोमा भोट हाल्यो भने पैसा जान्छ, हाम्रो रियालिटी सोमा भोट हाल्यो भने पैसा आउँछ। म त भन्छु भोट हालेपछि मासु भात खान पाउने गरी भोट हाल्नु। मैले फेरि आज सबै चिनिया मान्छे आउनु भएको छ। ऊ जयराम दाई आउनु भएको छ, उता शोभित, ए उता निशान सब आउनु भएको छ, राजा दाई आउनु भएको छ, तेरियाजी आउनु भएको छ। उहाँहरूको
अघि तैँले आफै भनेको होइन त रियालिटी सो जित्या मान्छे चिनिँदैन भनेर।
यस्तै हुन्छ। यो रियालिटी सो जित्नेलाई कसैले चिन्दैनन् है। तपाईँले यस्तो नराम्रो बिल्डअप दिनुभयो कि मैले उहाँहरूलाई चिनेँ।
ल भन त को को हो?
यस्तै हुन्छ। उहाँहरूलाई म एउटा प्रश्न सोध्छु, कसैले नभन्नु है, यो रियालिटी सोका विनरलाई कसैले चिन्दैन? चिन्छन् भनी भन्नु, कमेडी च्याम्पियन सिजन 3 को विनर को हो? यस्तै हुन्छ। यस्तै हुन्छ रियालिटी सो, कसैले चिन्दैनन् है। मरिएन त अब। यही हो रियालिटी सो भनेको। डिरेक्टर यस्तो भएपछि प्रडक्सन कस्तो हुन्छ है?
रियालिटी सोमा आज रियालिटी देखियो।
ला झोले भाइ,
आज झोलेको असलियत देखियो।
फुस्कियो त कपाल त।
यहाँ राखेर अब फरिन्छ। अब यो रियालिटी सोको विनरलाई कसैले चिन्दैन, हेर्नु है, कसैले चिन्दैन।
फेरि
लो भन्नुहोस्, कमेडी च्याम्पियन सिजन 3 को विनर को हो?
फेरि भनिस् त नि अनि।
नचिनुन्जेल भन्छु। ल तपाईँ भन्नु, कमेडी च्याम्पियन सिजन 3 को विनर को हो? तपाईँले सक्नुहुन्न। तपाईँ भन्नु, कमेडी च्याम्पियन सिजन 3 को विनर को?
मान्छे नै हो।
को? कसैले चिन्नु भएको नि भन्नु है। ऊ यस्तै हुन्छ।
त्यो प्रोडक्सन टिमको कसैले चिन्छ कि सोधौँ न एकचोटि।
ऊ आफैले चिन्दैन नत्र च्याम्पियन आउँछ। मैले पनि बिर्सिएँ, विशाललाई भनिदिनु त को अरे?
सुनिल खड्का हौ।
सुनिल खड्का। ल हेर्नु त, यस्तै हुन्छ बिचरालाई कहाँ बसेर पिट्छ होला हौ मलाई। यो सुनिल खड्का कमेडी च्याम्पियन जित्यो, तर तपाईँहरूलाई थाहा सुनिल खड्काले किन ढिलो गाडी पायो?
किन?
गाडी जानै मानेन। तर बिचराले यति ढिला गाडी पाउँदा पनि गाडीमा सिसै छैन।
किन?
बिचराले नेता कम्पनीको गाडी पाएछ, नेतालाई ढुङ्गा हान्न कसले छोड्छ र? साँच्ची भन्नुपर्दा मलाई यो रियालिटी सो र बर्खाको भेल उस्तै लाउँछ।
किन हौ?
आयो गयो खेतै लयो।
गोर्खामा बगर मात्रै बाँकी रह्यो।
दाइ तपाईँ त वाद विवाद राम्रो गर्नुहुन्थ्यो होइन? धेरै बोल्ने मान्छेले गर्ने राम्रो भनेकै वाद विवाद हो। उहाँ वाद विवादमा जाँदाखेरि जनाउ घन्टी हुन्थेन। यो रियालिटी सोमा फाइनलिस्ट कन्टेस्टेन्टलाई चाहिँ होम भिजिट लान्छन्। किन हो थाहा छ?
किन?
अन्तिमचोटि आफ्नो घर हेरे बाबु भनेर। अनि यो हाम्रो भोइस युनिभर्सको शुभ मुहुर्तमा म गएको थिएँ। त्यहाँ प्रड्युसर साहबले नरिवल फुटाएर हाम्रो युनिभर्सलाई कसैको आँखा नलाओस् भन्नुभएको थियो। लाएन पनि आँखा लाए भ्युज गइहाल्थ्यो है।
मैले प्रोड्युसर साहबलाई सोधेको थिएँ क्या, प्रोड्युसर साहब अनि युनिभर्सको यात्रा कस्तो रह्यो त भनेको, सबै राम्रै रह्यो भाइ, तर यो नचिनेको मान्छेले 1 करोड लाँदा चाहिँ साह्रै गाह्रो लाग्दो रहेछ। यस्तै छ हजुर, जितिहाल्नुभयो। तपाईँहरूले को हारेको?
यता टोपराजी।
तर तपाईँले हार्नु भयो भएन, हार्नु भयो भए फाइनलमा कसरी पुग्नुहुन्थ्यो?
साई साई साई
तपाईँले जित्नु भएको, दर्शकले तपाईँलाई सुन्न मन परेरै भोट हालेर फाइनलसम्म पुर्याउनु भयो। दर्शकको कानमा चाहिँ पुगिरहनु होला भन्न चाहन्छु।
साई साई।
धेरै धेरै शुभकामना छ। मलाई फेरि राजा दाइ र म उस्तै लाग्छ, मलाई पनि झोले भनेरै चिन्छन् हौ।
किन हौ?
राजा दाइले नि भोइस युनिभर्सको
ए उता फर्क्यो।
म यहीँ छु, कान यतै फर्किरहेको छ नि।
होइन मुखै देखाउन नसक्ने काम गरिरहन किन सके?
आइज बाबु चलानी त
दाइले भर्खरै मेरो भोइस युनिभर्सको होस्ट गर्नुभयो।
हो
दाइ म भन्छु होस्ट गरेपछि कार्यक्रम चल्ने गरी होस्ट गर्नुपर्छ।
मारे है।
दाइको मैले कमेडी हब भन्ने कार्यक्रम हेरेको छु, तपाईँहरूले त हेर्नु भएको छैन होला, नत्र भ्युज गइहाल्थ्यो नि।
तेरिका।
उहाँको कार्यक्रम चाहिँ मैले फेरि मजाले हेरेको छु कमेडी हब। विशाल दाइ तेरो आँखा किन पाक्यो भन्नुहुन्थ्यो नि, त्यही हेरेर हो।
हजुर।
उहाँको कमेडी हब भन्ने कार्यक्रम यति धेरै डुब्यो, यति धेरै डुब्यो, अब भेट्टाउनलाई फेरि मन्जु श्री आएर च्यासलको डाँडो काट्नुपर्छ। उहाँ भन्नुहुन्छ सो डुबासी गोताखोरले नि नभेट्टाउने गरी डुबाउनु।
त्यस्तै हुन्छ क्या।
यस्तै दाइ त एकदम राम्रो कमेडियन पनि हो, हामीले सानैदेखि हेरेको। दाइ त पाको कमेडियन हो, दाइ त सिनियर कमेडियन हो।
हो
दाइ सिनियर कमेडियन भएर होला दाइको कमेडी पनि सिरियस हुन्छ।
सिरियस।
दाइको कमेडी यति धेरै सिरियस हुन्छ कि डाक्टरले पनि तुरुन्तै भर्ना गर्नुपर्छ भने। दाइको कमेडी यति धेरै सिरियस हुन्छ कि ठ्याक्कै पूर्णबहादुरको सारङ्गी जस्तो। तर दुर्भाग्यको कुरो पूर्णबहादुरको सारङ्गी चलो दाइको कमेडी।
गोताखोर्दै खोज्दैछ है।
ल अब फाइनल भएपछि प्रमोसन गर्न आउनुभयो, उहाँहरूलाई एकदमै शुभकामना छ है। तेरियाजीलाई 81 देखेँ नि, कति राम्री मान्छे हो। मुन्छे भएपछि यतिको राम्री मान्छे हुनुपर्छ है।
साई साई।
तपाईँको हेर्ने नजरिया राम्रो होला नि।
मेरो नजर नि राम्रो छैन, अनुहार नि राम्रो छैन, तर मैले आँट गरेँ। आँट भन्ने कुरो यतिको हुनुपर्छ है।
हो हो।
तेरियाजी यति राम्री हुनुहुन्छ, बहिनीको घर कहाँ अरे साँच्ची?
रुद्रपुर।
रुद्रपुरकी बहिनी तेरिया बहिनी यति राम्री हुनुहुन्छ कि बहिनी भन्दा नि मन लाउँदैन। तेरियाजी यति राम्री हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, हाम्रोतिर अहिले फिल्टर मगर भन्छन् उहाँलाई। तेरियाजी यति राम्री हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, तेरियाजीको अगाडि उहाँकै होस्टिङ पनि नराम्रो हुन्छ।
मलाई एउटा कुराको खुसी लाग्यो कि तपाईँले मेरो होस्टिङ हेर्नु भएको रहेछ, मतलब सो पनि हेर्नु भएको रहेछ।
हेरेर रहेछ नि त कमसेकम।
गेस्ट आउँदैछन् भनेपछि हेर्नै पर्यो नि। तेरियाजी तपाईँ दसैँको फुलपातीको दिनमा तिजा व्रत बस्नुहुन्छ होला, अनि डान्सको रियालिटी सो र सो जितेर आएर होस्टिङ गर्नेले त्यति नगर्लान् भन्न सकिन्छ?
किन हौ?
तर तपाईँहरू सबै जितेरै आउनुभयो हो, दर्शकले तपाईँलाई हेर्न चाहेरै सुन्न चाहेरै जिताउनु भयो हो।
साई साई।
दर्शकको आँखामा र कानमा पुगिरहनु होला। धन्यवाद छ।
एउटा कुरा भन्न मन लाग्यो,
लास्ट एउटा सुनौँ है।
तपाईँको त्यो जुन फर्स्टमा आउँदा जुन कपाल थियो नि, त्योभन्दा यो कपाल कस्तो राम्रो देखिँदो रहेछ कि।
हजुर, thank you. जिन्दगीभरि यही कपालमा देख्न पाउँछौ। निस्क्यो है सीता दिदी। ल दादा धन्यवाद भाइ, शुभकामना छ है।
बाई।